सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
भन्यौ भने जेनी पूरा गर्छु जस्तो किन लाग्छ, भन्यौ भने जेनी पूरा गर्छु जस्तो किन लाग्छ, बाँच्छु सँगै अनि सँगै मर्छु जस्तो किन लाग्छ। भन्यौ भने जेनी पूरा गर्छु जस्तो किन लाग्छ, बाँच्छु सँगै अनि सँगै मर्छु जस्तो किन लाग्छ। यो प्रेमको मामला यति भावुक भइदिन्छ कि, यो प्रेमको मामला यति भावुक भइदिन्छ कि जिन्दगीको कठिन जंघार तर्छु जस्तो किन लाग्छ, जिन्दगीको कठिन जंघार तर्छु जस्तो किन लाग्छ। प्रहलाद शाहले लेखेर हरि लम्सालले संगीत भरेपछि मेलिना राई र हरि लम्सालले गाएको गीतले भने जस्तै महसुस हुँदैछ हिजो आज। हाँस भन हाँसिदिन्छु, रोऊ भन रोइदिन्छु, माग तिमी मसँग जे छ परानै मागे परानै दिन्छु। यो प्रेमको मामलामा दिल एक फेर बचपनमा पुगिदिन्छ, जे भने नि ठिकै, जसो गरे नि ठिकै। बाटो फेरिनु भनेको नयाँ बाटोको स्वाद थाहा पाउनु पनि हो र नयाँ बाटोले निश्चय नै नयाँपनको महसुस गराउँदो रहेछ। मैले हिँडेको पुरानो बाटो एक्लोपनको बाटो उजाड नै थियो त भन्दिन म, तर त्यो यस्तो चाहिँ बिल्कुल थिएन जस्तो तिमीसँगै हिँड्न थालेपछि भएको छ। फरक फरक संस्कारबाट हुर्किएकी तिमी र म अब बाँचुन्जेल एउटै छानो मुनि अटाउने भन्ने कुरो त्यति सहज त होइन, फेरि पनि त्यस्तो पहाड फोरे जस्तै पनि त होइन नि। एक समयको कुरा हो, पीपलको वृक्ष मुनि सिद्धार्थ गौतम बुद्ध ध्यानमा बसिरहेका थिए। सोही समयमा उनको सामुन्ने एक व्यक्ति आयो अनि रुँदै भन्न लाग्यो, भगवान, म आफ्नो पिताको अस्थि विसर्जन गर्न जाँदैछु, तपाई यस्तो केही गर्नुहोस् कि पिताजीको स्वर्गलोक मिलोस्। बुद्धले भने, तिम्रो पिताजीले जस्तो कर्म गर्नुभएको छ त्यस्तै फल मिल्छ। व्यक्तिले, अरे हजुरले जान्नु हुँदैन भगवान, त्यो अग्लो पुजारी छ नि, उसले दक्षिणा लिएर कर्मकाण्ड गराउँछ अनि मृतकहरू स्वर्ग पुग्छन्। मैले सोचे यो सबै तपाईबाट भयो भने तत्काल मेरो पिताजी मोक्ष प्राप्त गर्नुहुनेछ। गौतम बुद्धले सम्झे यसलाई सम्झाउन गाह्रो छ। बुद्धसँग कैयौं युक्तिहरू थिए। यतिकैमा बुद्धले ती मान्छेलाई भने, त्यसो भए एउटा काम गर्नुहोस्, दुईवटा माटोको घैँटो लिएर आउनुहोस् अनि एउटा घैँटोमा गिट्टी र अर्को घैँटोभरि घिउ राख्नुहोस्। त्यो मान्छे मनमा नै सोच्न लाग्यो, वाह भगवान, तपाईँ केही कर्मकाण्ड गर्दै हुनुहुन्छ। केही समयपछि उसले दुईटा माटोको घैँटो लिएर आयो, एउटामा घिउ र अर्कोमा गिट्टी राख्यो। बुद्धले उनलाई भने, अब दुवैको मुखमा कपडाले बाँधिदेऊ अनि एउटा लौरीले दुवै फोरिदेऊ। जब घैँटो फुट्यो, घिउहरू पानीमा पोखिन थाल्यो अनि बुद्धले भने, अब जाऊ, त्यो पुजारीलाई बोलाएर ल्याऊ, जति चाहियो त्यति दक्षिणा ल्याऊ, जुन मन्त्र पढ्नु छ पढ, जुन कर्मकाण्ड गर्नु छ गर, तर यो नदी मुनिको गिट्टी पानीमाथि र घिउलाई पानी मुनि बनाएर देखाऊ। त्यो व्यक्तिले भने, यो के भन्दै हुनुहुन्छ भगवान, गिट्टी सधैँ पानी मुनि र घिउ पानी माथि नै रहन्छ, यो प्रकृतिको नियम नै हो। बुद्धले भने, हे नर, जब तिमी राम्रोसँग प्रकृतिको नियम बुझ्दछौ भने यो किन सम्झिँदैनौ कि यदि तिम्रो पिताले असल काम घिउ जस्तै गर्नुभएको छ भने उनलाई माथि रहन कसले रोक्न सक्छ? यदि खराब काम गरेका छन् गिट्टी जस्तै भने उनलाई तलबाट माथि कसले उठाउन सक्छ?
यो कथा म यति बेला फेरि सम्झिरहेछु जति बेला मेरो मन पूर्णतया तिमीमा समर्पित छ। जस्तो कर्म उस्तै नतिजा भन्नेमा विश्वास गरिरहेछु र उस्तै समर्पण तिमीबाट पनि पाउँछु भन्नेमा लगभग ढुक्क छु। मलाई अब सधैँ सधैँ तिम्रा सुस्केराहरूमा आफ्नो उपस्थिति जनाउनु छ, तिम्रा दुःखहरू रोइदिनु छ, तिम्रा खुसीहरू साँटफेर गर्नु छ। जीवन सोचे जस्तै त नहोला, तर पीडाहरूको संख्यामा क्रमशः क्रमशः कटौती गर्दै खुसीहरूको संख्या थप्दै जाउँला। के नै छ र जिन्दगी, यस्तै यस्तै त हो। यो प्रेमको सिलसिला यसै गरी चलोस्, कहिले माया कहिले घुर्की सधैँभरि चलोस्। यो प्रेमको सिलसिला यसै गरी चलोस्, कहिले माया कहिले घुर्की सधैँभरि चलोस्। तिमी भए अंगालोमा संसार जित्छु जस्तो लाग्छ, तिमी भए अंगालोमा संसार जित्छु जस्तो लाग्छ। खुसी साट्ने क्रमहरू घरिघरि चलोस्। आफ्नो सन्तानलाई छिमेकीले काखमा लिएर मुहाई खाँदा पुलकित भइदिने अभिभावक जस्तै खुसी छु म, औधै खुसी। मलाई थाहा छैन जिन्दगीको कुनै रंग हुन्छ कि हुँदैन, तर यदि हुन्छ भने म दावाका साथ भन्न सक्छु, जब तिमी आयौ तब मेरो जिन्दगीको रंग एकाएक बदलियो सायद। मलाई त्यस्तै लाग्छ। कुनै अग्लो डाँडामा टुक्रुक्क बसेर बात मार्दै गर्दा जब मेरो काँधमा टाउको अड्याउँदै एउटा सुन्दर भविष्यको खाका कोर्छौ नि तिमी, साँच्चै भनौँ भने त्यति बेला हिटलरले जित्न बाँकी संसार जिते जस्तै खुसीको महसुस हुन्छ मलाई। यसरी तिमी परिपूरक बनेकी छेउ मेरो। तिमीसँग साथै रहनु आदत भइसकेको छ। मनको सबैभन्दा नजिकको ठाउँमा तिमीलाई राख्नु एक खाले स्वभाव, जुन स्वभावको बुई चढेर सम्भवतः सुखद यात्रामा निस्किएको छु म। जब अस्पतालबाट मसान घाटतिर जाँदै गरेको सब वाहन अझै के के नै बित्न लागे झैं हत्तारूले बेग हानेर हुइकिन्छ, अनि म सोध्छु, जुन भन्नु मान्छे नै मरिसक्यो, अब के को हत्तारो होला यसलाई, किन यति बेग हानेर हुइकिएको होला यो? इमर्जेन्सी बिरामीको औषधि बोक्ने मान्छे हत्तारिएको सुहाउला, तर त्यो सब वाहन हत्तारिएको त सुहाउँदैन कि जस्तो लाग्छ। ठिक यसरी नै जिन्दगीमा कति धेरै सम्बन्धहरू सुहाउँदैनन् सायद, र ढिलो चाँडो तिनीहरूले पूर्ण विरामको माग गर्छन्। मलाई कहिले कसो डर जस्तो पनि लाग्छ मनमा कि कतै हाम्रो सम्बन्ध पनि नसुहाएको जस्तो महसुस त हुने होइन तिमीलाई। त्यसो भयो भने त यो सम्बन्धको छाप सुमसुम्याएर आँखाको छेउकुना भिजाएरै गुजार्नुपर्छ मैले बाँकी जिन्दगी। यसै गरी जीवनको घोडे यात्रामा समयले चाबुक मारिरहला सायद निरन्तर। विश्वको रूपरेखा भन्ने किताबमा राहुल सांकृत्यायनले लेखेका छन्, यो पृथ्वीको उत्पत्तिको कुरा। हजारौं हजार वर्ष पहिले सूर्यभन्दा पनि ठूलो तारा सूर्यको छेउैबाट गयो। त्यसैको शक्तिको असरले सूर्यबाट एउटा टुक्रा उछिटियो र वर्षौं वर्ष लगाएर बिस्तारै बिस्तारै सेलाउँदै गयो। कालान्तरमा सूर्यबाट उछिटिएको त्यही टुक्रो पृथ्वी भनेर चिनियो र हामीले त्यसैमा घर बनाएर बस्ती बसायौं। म कहिले कसो यसो घोरिन्छु, सूर्यबाट टाढा भएर पनि सधैँ सूर्यकै वरिपरि घुमिरहने, उसँगको सम्बन्ध यथावत राखिरहने यो पृथ्वी देखेर अचम्म लाग्छ। यो पनि त प्रेम नै त होला भने झैं केटाकेटी विचार मेरो मनमा आइदिन्छ एक झमट। अनि हामी पनि सूर्य र पृथ्वी जस्तै सधैँ सँगै भइरहौं भन्ने मनमा भएर आउँछ। तिमीले आजीवन यस्तै प्रेम लाउनु, गल्ती भए मेरा त्यो मैलाई बताउनु। तिमीले आजीवन यस्तै प्रेम लाउनु, गल्ती भए मेरा त्यो मैलाई बताउनु। अरू त जसो तसो सम्हालिँदै जाउँला, बीचमै नछोड्न मलाई आँखामा सजाउनु, बीचमै नछोड्न मलाई आँखामा सजाउनु। चाहिँदैन ठूलो कुरा माया भए पुग्छ, जीवनभरि सधैँ दायाँ बायाँ भए पुग्छ। चाहिँदैन ठूलो कुरा माया भए पुग्छ, जीवनभरि सधैँ दायाँ बायाँ भए पुग्छ। हाँकौला नि मिलीजुली जिन्दगीको गाडी, म तिम्रो तिमी मेरो छाया भए पुग्छ।
संचार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। युट्युबबाटै भए पनि सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले रेकर्ड या डाउनलोड गरेर राखेर पछि पछि पनि सुन्न योग्य सम्झिनु भएको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेमको बाटोमा हिँड्न फकाइरहेको तपाई, कतै हिँड्न थालेपछि हक जमाउन थालेको तपाई, अनि कतै चाहिँ यो प्रेमवाला चक्करमा नपरेको तपाई, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आफूले मन पराएको मान्छेको फेसबुक म्यासेज रिप्लाई गर्न हतारिने तन्नेरी जस्तै म पनि आज फेरि तपाईको छेउमा हतार हतार टुप्लुक्क आइपुगे, साथी कुमार परियारसँगै। बाँकी 6 दिन कता कता चारम न के नै छ र, सोमबार भने बसाइ यतै सारम न के नै छ र, गर्मी होला त्यस्तै अनि लामखुट्टेले सता होला, जे भए नि एकैछिन बात मारम न के नै छ र। यो तपाईलाई मिठो लागिरहेको आवाजलाई एकैछिन पछाडि अलि अलि मधुरो मधुरो बनाउँदै आवाज मिसाउन आइसके। आज पनि म महावीर विश्वकर्मा, सिसापारीपट्टि हुनुहुन्छ कुमार परियार। आज पनि तपाईलाई यो मन ओछ्याएर स्वागत गर्छु। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ अनि बहकिने मन नामकै युट्युब च्यानलमा तपाईलाई पाएक पर्ने समयमा पनि तपाई यो कार्यक्रम सुन्न सक्नुहुन्छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र यो कार्यक्रममा हामी साहित्यको मुक्तक विधालाई पनि समेट्ने गर्छौं। एउटा विषय हुन्छ प्रेमसँग सम्बन्धित विषय। फोनमा आउनुहुने साथीहरूले त्यो विषयमा आफ्नो विचार राख्नुपर्ने हुन्छ अनि आफ्नो एउटा मुक्तक पनि सुनाउनु पर्ने हुन्छ। त्यो मुक्तक सुनाएपछि त्यसको जवाफ दिएको जस्तो प्रयास चाहिँ म गर्छु जेनतेन। अनि केही विचारहरू हुन्छन् आजको विषयमा, दिउँसै फेसबुकमा लेखेको राखेको स्ट्याटसमा आएका विचारहरूमध्येबाट केही विचारहरू लिएर आएका हुन्छौं। साथको 6 मुक्तक पनि हुन्छ। बहकिने मन नामको फेसबुक पेज छ जुन 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। त्यही पेजबाट हो लिएर आउने। बुधबार बिहिबारतिर एउटा स्ट्याटस राख्छौं र यही मुक्तक पोस्ट गर्नु भन्छौं। त्यहाँ आएका मध्येबाट 6वटा मुक्तक चाहिँ साताको मुक्तक अन्तर्गत लिएर आउँछौं। 9:32 गइसकेको छ, धेरै ढिलो गर्नु पनि भएको छैन। आजको विषय भनिहाल्छु, प्रेम विषयमै आधारित रेडियो कार्यक्रम भएकोले पनि प्रेम र जीवनसँग सम्बन्धित कुराहरू लिएर आउँछौं। सुरुमा एकअर्काको भावनाको कदर गर्दै प्रेम सुरु हुन्छ। त्यो तपाई हामी प्रेम गर्ने धेरैले महसुस गरेका छौं कि उसले जे भने पनि ठिक, बरु आफ्नो कुरा छोड्ने, उसको कुरा चाहिँ स्वीकार्ने, ए तिमीले भनेको राम्रो हो नि साँच्ची, यस्तो पो हो त है भनेर उसको भावनाको कदर गरिन्छ, उसले भनेको ठिक ठानिन्छ। त्यसरी प्रेम सुरु हुन्छ। तर त्यो प्रेम सम्बन्ध अघि बढ्दै जाँदा एक अर्काप्रति अधिकार जमाउन थालिन्छ। पछि चाहिँ मैले भनेको चाहिँ तिमीले मान्नुपर्छ भने जस्तो, तिमी कतै जाँदा मलाई सोधेर जानुपर्छ, तिमीले कसैको फेसबुकमा कमेन्ट गरिरहँदाखेरि मलाई सोधेर कमेन्ट गर्नुपर्छ, अथवा नसोधे पनि किन त्यस्तो कमेन्ट गरेको भन्ने जस्तो प्रश्न, तिम्रो फोटोमा किन फलानुले यस्तो रियाक्ट गरेको, लभ रियाक्ट गरेको, किन उसले यस्तो कमेन्ट गर्दाखेरि तिमीले केही नभनेको, यस्ता बगेरा बगेरा कुराहरू। यो हक जमाउन खोजेको जस्तो कि किन फलानुसँग फोटो खिचेको, किन फलानुसँग बोलेको, यस्तो यस्तो किन किन वाइ भन्ने जस्तो। यो जुन हक जमाउने, अधिकार जमाउन खोज्ने सिलसिला छ, मैले भनेको उसले मान्नै पर्छ भन्ने जस्तो, यो सही हो कि गलत? किन आज यही हो। यो प्रेममा मजा पनि हुन्छ, आफ्नो केयर अर्कोले गरिदिँदाखेरि चाहिँ ओहो मलाई वास्ता गर्छ उसले भने जस्तो नि हुन्छ सुरु सुरुमा। तर मैले कति यति धेरै मान्छेहरू भेटेको छु, मेरै कति धेरै साथीहरू पनि अहिले चाहिँ प्रत्यक्ष रूपले कसैको त्यो लभ परिरहँदाखेरि म मिडिएटर जस्तो, सल्लाह दिने जस्तो या साथ दिने जस्तो त्यो नगरेको चाहिँ धेरै वर्ष भयो। तर म पहिले पहिले गाउँमै छँदा चाहिँ कति साथीहरूको चिठी लेखिदिने या एउटा अर्को रिसाउँदिँदा आफूले गएर उसको हल्कारा जस्तो बनेर उसको कुरा सुनाइदिने होइन, त्यो सन्देश बोकेर जाने त्यो गरिन्थ्यो कि। त्यसो हुँदा प्राय लेडिज साथीहरू चाहिँ त्यो आफ्नो प्रेमीको जतिखेर पनि सोध्ने या हक जमाउने कुराबाट आजित भएको जस्तो पाउँथे। यो क्रम अहिले पनि देखिन्छ। त्यो यो सही हो कि गलत भन्ने विषय हो, किन भन्ने विषयमा तपाईँले विचार पनि लिएर आउनुहोला अनि साथमा एउटा मुक्तक पनि। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। म केही विचारहरू पढ्छु। बहकिने मनको फेसबुक पेजमा धेरै विचारहरू छन्, त्यो मध्येबाट केही चाहिँ कि फोनमा तपाईँ आइरहँदा कस्तो खाले हो आजको प्रश्न भन्ने पनि अलिकति आइडिया हुन्छ। मुना मतेलीले लेख्नु भएको छ, मलाई लाग्छ जब दुईजना प्रेमबाट विवाहमा बाँधिन्छ अनि अधिकार नै उसको हुन्छ। प्रेममा भएको बेला त सबै कुरा उसको नै मान्नुपर्छ भन्ने होइन, घर परिवार आफन्तहरू नै त हुन्छन्। एक अर्को कदर सम्मान गर्नु राम्रो हो, सही कुरा मान्नुपर्छ, तर सबै मान्नु नै पर्छ भन्ने छैन। कुमार पनेरू लेख्नुहुन्छ, प्रेमलाई दिगो बनाउन त प्रेमी र प्रेमिका बीच स्वतन्त्रता चाहिन्छ। आफ्नो निर्णय आफै लिन पाउनुपर्छ। कसैको दबावमा वा अधीनमा त केही क्षण केही समय मात्रै बाँच्न सकिन्छ, जीवन कटाउन सकिँदैन। सन्ध्या फुयाल शर्माले लेख्नु भएको छ, अधिकार छ भन्दैमा सबै कुरा मन नै पर्छ भन्ने छैन, कुनै कुरा सही होलान्, कुनै कुरा गलत पनि हुन सक्छन् लेख्नु भएको छ। रोबर्ट विश्वकर्माले लेख्नु भएको छ, जब आफ्नो मान्छे नै हुन लागिसकेपछि उसको जिम्मेवारी पनि आफूले वहन गर्नुपर्ने अवश्य देखिन्छ। सोही कारणले आफ्नो मान्छेप्रति सकारात्मक चासो राख्दा केही अधिकार जमाउन खोज्नु राम्रै हो। फोनमा हुने साथीसँग म यही विषयमा कुरा गर्छु एकछिन। हेलो,
हेलो दाइ, नमस्ते नमस्ते नमस्ते, रात्रिकालीन अभिवादन।
नमस्कार, रात्रिकालीन अभिवादन। को बोल्नुभयो, कहाँबाट?
म यतिखेर भन्नुपर्छ, उसो त म बहकिने मनको एकदमै फ्यान नै भन्नुपर्छ। एकदमै यो बहकिने मनलाई एकदमै निरन्तर रूपमा सुन्दै सुन्दै आइराखेको म बझाङ सुन्दर सुदूरपश्चिम बझाङ प्रदेश नम्बर 7 देखि भन्नुपर्छ। म मिडिया प्रेमी जलन विरही वियोगी हरिचन्द्र बोहरा डिभोर्स बिछोडे दाइ।
ओहो, सम्झे, मैले सम्झे तपाईँलाई म बिर्सिनै सक्दिनँ। तपाईँको नामै यस्तो युनिक खालको छ होइन?
हजुर हजुर, आज लङ टाइम पछि कुरा भयो अनि सन्चै आराम हुनुहुन्छ है?
हजुर ठिक छ, तपाईँको नामै यस्तो युनिक छ कि त्यो होइन, त्यो भए जति त्यो अलिक दुखद खाले जे जे उपनाम जे जे टाइटल हुन्छ सबै आफैले राख्नु भएको छ जस्तो लाग्छ।
हजुर हजुर, एकदमै भन्नुपर्छ दाइ।
बझाङबाट है तपाईँ। तपाईँको ट्याक्कै नाम चाहिँ के छ तपाईँको डकुमेन्टहरूमा, कागजातहरूमा?
मेरो खासमा चाहिँ हरिचन्द्र बोहरा हो, तर खासमा चाहिँ यस्तै हो, समय र परिस्थितिले गर्दा यस्तो नामहरू फेर्न बाध्य भयो भन्नुपर्छ है त।
ए ठिक छ ठिक छ ठिक छ, मैले तपाईँको बानी मलाई महसुस भइसक्यो, पाउनु पाउनु रोकिनु न, तपाईँको धेरै बोलाइ बोलाइ गर्ने बानी छ, त्यही भएर रोक्नुपर्छ कि अरू साथीहरूलाई फेरि असर पर्छ टाइमको। मैले तपाईँलाई के भन्ने भनेर त्यो सम्बोधन के गर्ने, तपाईँको नाम चाहिँ के बोलाउने भनेर कन्फ्युज भएको कि तपाईँ वियोगी, निराशी, उदास होइन, घायल, असफलता सबै सबै भन्नुहुन्छ, तर मैले त्यो सबै भन्न गाह्रो हुने भएर नाम सोधेको। हरिश्चन्द्र है तपाईँको नाम चाहिँ।
हजुर त एकदमै।
अनि हरिश्चन्द्रजी, आजको विषयमा तपाईँलाई कस्तो लाग्छ? यो जुन विषय त सुन्नुभयो होला, फेरि पनि मैले भन्नै पर्दा चाहिँ प्रेममा अधिकार जमाउने जस्तो क्रम हुन्छ नि, त्यसलाई त्यो ठिक हो कि बेठिक हो कि किन
हजुर हजुर, म खासमा चाहिँ प्रेम सम्बन्धमा चाहिँ अब यो भन्नुपर्छ अधिकार जमाउने कुरा होइन। अब खासमा चाहिँ मलाई गलत जस्तो त लाग्दैन, यो सही हो होइन, किनकि जहाँ माया हुन्छ त्यहाँ शङ्का पनि हुन्छ है। तर पनि यस्तै हो, अब आफूलाई मन परेको मान्छेसँग अधिकार जमाउन पनि मिल्छ नि होइन, पक्कै पनि मेरो विचारमा त्यस्तै लाग्छ है।
हुन्छ? अब तपाईँको मुक्तक सुनौँ ल।
हजुर हुन्छ, म सुरु गर्छु है त।
हुन्छ।
मेरै मेरै यादमा तिमी रुनेछौ एक दिन, मेरै यादमा तिमी रुनेछौ एक दिन, सबैबाट एक्लै हुनेछौ एक दिन। हो मेरै यादमा तिमी रुनेछौ एक दिन, सबैबाट एक्लै हुनेछौ एक दिन, मलाई छोडी उसकै साथ गए पनि आज, हो मलाई छोडी उसकै साथ गए पनि आज, याद आउँदा मेरै तस्बिर छुनेछौ एक दिन, हो याद आउँदा मेरै तस्बिर छुनेछौ एक दिन।
तपाईले भने जस्तै ऊ रुने के ग्यारेन्टी छ? तपाईले भने जस्तै ऊ रुने के ग्यारेन्टी छ? आँसुले नै मुहार धुने के ग्यारेन्टी छ? तपाईले भने जस्तै ऊ रुने के ग्यारेन्टी छ? आँसुले नै मुहार त्यो धुने के ग्यारेन्टी छ? कतै मनको लड्डु तपाई घिउसँग पो खाँदै हुनुहुन्छ कि? कतै मनको लड्डु तपाई घिउसँग पो खाँदै हुनुहुन्छ कि? सधैँ टाढा भए नि नजिक हुने के ग्यारेन्टी छ? सधैँ टाढा भए नि नजिक हुने के ग्यारेन्टी छ? नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ सुनिरहनु भएको छ। म छु महावीर विश्वकर्मा। फोनमा कोही हुनुहुन्छ? हेलो, नमस्कार है।
हेलो। दादा नमस्ते दादा,
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म धादिङबाट रिता गिरी बोलेको।
रिता गिरी, धादिङको कुन ठाउँ रिताजी तपाईँको?
हजुर, गल्छी गाउँपालिका।
ए, अनि आजको विषयमा तपाईँलाई के भन्न मन लागेको छ? तपाईँको विचार के छ?
दादा मलाई चाहिँ सही हो जस्तो लाग्छ, किनकि अब आफ्नो भनिसकेपछि अरूले नराम्रो केही भन्यो भने नि अलिक डाहा हुने होइन, अथवा अरूले पो हक जमाउनु खोजे हो कि भन्ने जस्तो नि हुन्छ होला होइन। अनि त्यही भएर नि अलिकति आफ्नो अधिकार चाहिँ बढी जमाउनु खोजे हो कि जस्तो लाग्छ। एक्चुअली त्यो सही हो जस्तो लाग्छ वास्तवमा।
कतिपय मैले चाहिँ अझ बढी महिला साथीहरू नै त्यो आजित भएको जस्तो पनि थाहा पाएको छु कि, अनि तपाईँ चाहिँ महिला साथी नै हुनुहुन्छ, ठिकै हो भन्नुहुन्छ नि, त्यो किन त्यस्तो लागेको होला?
अब वास्तवमा आफ्नो लाइफ पार्टनर बनाउनकै लागि नै प्रेम गरिन्छ होइन। अनि अब लाइफ पार्टनर बनाउनको लागि त्यो प्रेम गरिरहेको छैन अथवा साँचो प्रेम नै छैन भने त त्यो हक अधिकार या अलि केयर त्यस्तो पनि हुँदैन नि त।
हो, केयर भन्नुभयो तपाईँले। अहिले पछाडिको कुरा म जोडौँला, यो केयर र दबाबमा कति अलि मसिनो दर्शा कति हुन्छ भन्ने। तपाईँको मुक्तक सुनौ अब।
तिमीमा असल मान्छेको व्यवहार खोजेर गल्ती गरे, पहिलेको जस्तै मन तिम्रो खोजेर गल्ती गरे, एक थोपा आँसु खस्न दिन्न भन्थ्यौ पहिले त, तिम्रा सारा झुटा कसम साँचो सोचेर गल्ती गरे, तिम्रा सारा झुटा कसम साँचो सोचेर गल्ती गरे।
असल बानी खोजेर गल्ती कसरी हुन्छ? असल बानी खोज्दा गल्ती कसरी हुन्छ? यो त प्रेम हो, चलन चल्ती कसरी हुन्छ? असल बानी खोज्दा गल्ती कसरी हुन्छ? यो त प्रेम हो, चलन चल्ती कसरी हुन्छ? प्रेममा दिमाग भन्दा दिल बढी हाबी हुन्छ। प्रेममा दिमाग भन्दा दिल बढी हाबी हुन्छ। लुकाउन पोको पारेर खल्ती कसरी हुन्छ? लुकाउन पोको पारेर त्यो खल्ती कसरी हुन्छ? नमस्कार, छुट्टिन्छौँ।
नमस्कार।
हस्, कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकैसाथ। म साताको 6 मुक्तक मध्ये 3वटा पढ्नुपर्ने क्रममा छु यति बेला। यो 6वटा मुक्तक हामीले लिएर आउने चाहिँ 2वटा मुक्तक पहिलेदेखि पढिरहेका साथीहरूमध्येबाट 2वटा मुक्तक लिएर आउने गर्छौं र सकेसम्म नयाँ साथीहरूबाट 4वटा मुक्तक लिएर आउने गर्छौं। यो पुरानो र नयाँ पनि गएको 2075 सालदेखि चाहिँ हामीले के गरेका छौं भने प्रत्येक हप्ता को कसको मुक्तक पऱ्यो उहाँहरूको नाम मात्रै झिकेर एउटा फाइल बनाएर राख्छौँ कि त्यहाँ। अनि हरेक हप्ता 6वटा मुक्तक छान्दाखेरि चाहिँ पहिले मुक्तक परेको छ कि छैन भनेर त्यहाँ खोज्छौँ। त्यहाँ कन्ट्रोल एफ हानेपछि आफै खोज्न मिल्छ नि त, नाम पेस्ट गरेपछि। त्यसो हुँदा सकेसम्म चाहिँ यो 100% नै हुन्छ त नभनौँ, तर प्रयास चाहिँ सकेसम्म पहिले मुक्तक पढिसकेका साथीहरूको चाहिँ 2वटामा मात्रै कम्पिटिसन होस्, 2वटामा पढ्नको लागि, नयाँ साथीहरूको लागि 4वटामा होस् भन्ने लागेर हो। म 3वटा मुक्तक अघि सार्छु यो क्रममा। पहिलो मुक्तक तपेन्द्र विष्ट, साफे बगर अछाम, हाल दक्षिण कोरिया। धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ? सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? धन सम्पत्ति ऐन अनुसार कसको नाममा छ? सत्य तथ्य भन्दै सरकार कसको नाममा छ? खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भो हामीलाई, खुल्ला मञ्च र बालुवाटार त छर्लङ्ग भो हामीलाई, टुँडी खेल र सिंहदरबार कसको नाममा छ? टुँडी खेल र सिंहदरबार कसको नाममा छ? अर्को मुक्तक वीर प्रताप पुन, भूमे गाउँपालिका 7, पूर्वी रुकुमको हुनुहुन्छ। बनाउँछन् बहाना नाना थरी बुझ्नै सकिन, फेरिन्छन् मान्छे कसरी कसरी बुझ्नै सकिन। बनाउँछन् बहाना नाना थरी बुझ्नै सकिन, फेरिन्छन् मान्छे कसरी कसरी बुझ्नै सकिन। साथ दिएन रुन्छन्, साथ दियो रुवाउँछन्, यी मान्छेहरूलाई केही गरी बुझ्नै सकिन, यी मान्छेहरूलाई केही गरी बुझ्नै सकिन। तेस्रो मुक्तक निरु ठकुरी, भगवतीमाई गाउँपालिका कट्टी, दैलेख के हुनुहुन्छ। जब धेरै खुसीमा रमायो बोल्नै छोडिदियो र आफ्नो घर जमजमायो बोल्नै छोडिदियो।
जब धेरै खुसीमा रमायो बोल्नै छोडिदियो र आफ्नो घर जमायो बोल्नै छोडिदियो। हिजो एउटै थालीमा खाने साथीले पनि आज दुई पैसा कमायो बोल्नै छोडिदियो, आज दुई पैसा कमायो बोल्नै छोडिदियो। अब चाहिँ फोनमा आउने साथीसँग कुरा गर्छु कार्यक्रम बहकिने मनमा। हेलो
हेलो नमस्कार,
हजुर, नमस्कार है। नमस्कार, कहाँबाट को बोल्नुभयो?
म अछामको मान्छे दाइ रोबर्ट विश्वकर्मा, हाल चाहिँ काठमाडौँ किर्तिपुरदेखि हो।
अघि भर्खर मैले रोबर्टको विचार पढेको थिएँ,
धन्यवाद दाइ, प्रति आभारी छौँ।
ट्याक्क फोन लाग्यो।
त्यो होइन,
ठिक छ। अनि रोबर्ट कहाँ हो बसाइ चाहिँ?
म किर्तिपुरतिर बस्छु दाइ।
अध्ययन हो कि कसो?
अध्ययन नै बनाउँदै अध्ययनमै छौँ अहिले, भर्खर भर्खर आएको।
कतिमा हो?
यस्तै याची दिइसकेपछिको हो दाइ।
ए ओके, मैले विचार त अघि नै पढेँ, त्यसो हुँदा मुक्तक नै सुनाउन सिधै ल, अरू साथीहरूलाई अप्ठ्यारो नपर्ने गरी।
हजुर, मुक्तक लेख्न छोडेको त अलि 2-4 महिना भयो, त्यो पनि एउटा मुक्तक आधा दिउँसोतिर लेखेको थिएँ, त्यही थियो।
ए नयाँ सुन्न पाइयो त झन्, होइन?
हजुर,
नयाँ सुन्न पाइयो त झन्, ताजा।
हुन्छ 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 दाइ, म सुरु गर्छु है।
ल ओके, ल ल।
इज्जत सबै लुटी बीच सडकमा उभ्याए जस्तो, इज्जत सबै लुटी बीच सडकमा उभ्याए जस्तो, सरकार अरूकै देशबाट खोजी ल्याए जस्तो। इज्जत सबै लुटी बीच सडकमा उभ्याए जस्तो, सरकार अरूकै देशबाट खोजी ल्याए जस्तो। मैले अचम्मको कानुन मेरै देशमा देखे सरकार, मैले अचम्मको कानुन मेरै देशमा देखे सरकार, समुद्रमा आगो लगाई गुल्जाले निभाए जस्तो, समुद्रमा आगो लगाई गुल्जाले निभाए जस्तो।
हिजो आज दिन प्रतिदिन दबाब दिइरहेछ, हिजो आज दिन प्रतिदिन दबाब दिइरहेछ, यो पुग्दैन त्यो पुग्दैन अभाव दिइरहेछ। हिजो आज दिन प्रतिदिन दबाब दिइरहेछ, यो पुग्दैन त्यो पुग्दैन अभाव दिइरहेछ। हामीले त अर्कै खाले व्यवस्था चाहेका थियौं, हामीले त अर्कै खाले व्यवस्था चाहेका थियौं। यो सरकार अनेक अनेक तनाव दिइरहेछ, यो सरकार अनेक अनेक तनाव दिइरहेछ। नमस्कार, छुट्टिन्छौँ।
ओके बाई।
हस्, कोही हुनुहुन्छ कुमार फोनमा? हुनुहुन्न। त्यतिन्जेल म विचार पढ्छु ल, फेसबुकबाट लिएको विचार। रितेशमा लामाले लेख्नु भएको छ, आजको विषय के हो चाहिँ तपाईँहरूलाई भनिहालौं। सुरुमा एकअर्काको भावनाको कदर गर्दै प्रेम सुरु हुन्छ, तर अघि बढ्दै जाँदा एकअर्काप्रति अधिकार जमाउन थालिन्छ। मैले भनेको उसले मान्नै पर्छ भन्ने सोच्न थालिन्छ। यो सही हो कि गलत, किन भन्ने हो विषय। महिला साथीहरूले 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरूले 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279। म केही विचारहरू पढ्छु। रितिशमा लामाले लेख्नु भएको छ, आफूले माया गरेको मान्छेको सधैँ राम्रै चाहन्छ, जसले नि सो माया गरेको मान्छे सधैँ राइट बाटोमै लागोस् भनेर नि अधिकार जमाउनु ठिकै हो। अनुज चामलिङ लेख्नुहुन्छ, प्रेम स्वतन्त्र र समानता हुनुपर्छ। बलजबतीले आफू खुसी रहन अरूलाई दुखी बनाउने अधिकारको अर्थ फेरि कहाँ रहन्छ, त्यसैले गलत लेख्नु भएको छ। यसै गरी प्रकाश समर्पण विश्वकर्मा लेख्नुहुन्छ, सही हो, किनभने अधिकार सबैसँग जमाइँदैन, मनको मान्छेसँग मात्र जमाइन्छ। आफ्नो प्रिय मान्छेले भनेको मानिदियोस् भन्ने सबैलाई लाग्छ, तर मान्ने नमान्ने उसको इच्छा हो लेख्नु भएको छ। सदीक्षा रिमाल जैसी लेख्नुहुन्छ, यो त प्रेम दिगो रूपमा नटिकिरहने भन्ने कुराको लक्षण होला सायद। नमिलेका दुवैका भावना बेहोरा मिलाउन र स्वीकार्न प्रयत्न जुन जोडीले गरिरहेका हुन्छन् हो तिनैको प्रेम हो दिगो टिकिरहने लेख्नु भएको छ। आदर्श विक्रम सिंहको विचार छ, प्रेम कुनै वस्तु होइन जसमा हक र अधिकार जमाउन थालियोस्। यदि प्रेमी र प्रेमिका बीच यस्तो अवस्था सिर्जना हुन्छ भने त्यस्तो सम्बन्धमा तिक्तता बढ्छ। कतिपय सम्बन्ध छुटेका उदाहरणहरू पनि छन्। त्यसैले एकअर्कामाथि अधिकार जमाउनु राम्रो होइन। फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो,
हजुर दादा नमस्ते नमस्ते नमस्ते। रात्रिकालीन अभिवादन सँगै न्यानो न्यानो मुक्तकमय अभिवादन।
नमस्कार। तपाईँलाई पनि त्यस्तै, मेरो पनि त्यही भन्दा सजिलो हुन्छ कि। कहाँबाट को बोल्नु हो?
मै त बझाङदेखि बोल्दैछु, शर्मिला भण्डारी, तलकोटबाट।
बझाङबाट। के भण्डारी भन्नु हो?
शर्मिला भण्डारी।
शर्मिलाजी, तपाईँलाई म सोधिहाल्छु। अघि एकजना साथी बझाङबाट आउनुभएको थियो, उहाँले पनि सुरुवातमा नमस्ते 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 रात्रिकालीन अभिवादन भन्नुभएको थियो, तपाईँले पनि त्यही भन्नुभयो। अब मलाई सोध्न मन लागेको कि तपाईँहरू साहित्यमा जो लागिरहनु भएको छ अथवा रेडियोसँग नजिक हुनुहुन्छ, बझाङमा हुने साथीहरू धेरैको यो प्र्याक्टिस हो कि कसो हो यो चाहिँ?
फरक ठिक चाहिँ होइन भन्नुपर्छ, अब यस्तै भनिन्छ भन्नुपर्छ।
यो स्वभाव तपाईँले फेरि अर्को पनि अघिको साथीको जस्तै भन्नुपर्छ भन्नुपर्छ भन्नुभयो, उहाँले नि के हजुर दाजु भन्नुपर्छ दाइ भन्नुपर्छ भन्दै हुनुहुन्थ्यो कि। त्यसो हुँदा यो कति लफजहरू त्यो बोल्ने शब्दहरू उस्तै आइरहँदा के रहेछ भन्ने लागेको कि मलाई चाहिँ।
हजुर।
यो संयोग मात्रै हो?
हजुर।
ए ओके, तपाईँ अलि बोल्न अलि अप्ठ्यारो मान्नुभयो। आजको विषयमा के छ तपाईँको विचार?
मलाई यस्तो लाग्छ, प्रेम गर्ने मान्छेमा पक्कै शङ्का हुन्छ र पो त्यहाँ प्रेम हुन्छ। त्यसमा अधिकार जमाउन ठिकै हुन्छ, चाहिने जति मात्र अधिकार जमाउन लायक हुन्छ। धेरै जमायो भने सम्बन्ध पनि दिगो हुँदैन र धेरै जमाउन लायक पनि हुँदैन। मलाई यस्तै लाग्छ।
त्यो कति भयो भने धेरै भनेर चाहिँ मूल्याङ्कन गर्न आफैले सक्नुपर्छ होला है।
हजुर, अब धेरै शङ्का गर्यो होइन, अब अधिकार जमाउन खोज्यो, कुनै पनि काम गर्न दिएन, आफैले अधिकार जमाउन चाह्यो, त्यसमा चाहिँ राम्रो नहोला जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
झाडीको त्यो सर्पले टोक्ला भन्ने डर, सकेनी नसकेनी आँट्ला भन्ने डर। झाडीको त्यो सर्पले टोक्ला भन्ने डर, सकेनी नसकेनी आँट्ला भन्ने डर। खोलम भनी मनका सबै वेदनाहरू, खोलम भनी मनका सबै वेदनाहरू, यति समधुर सम्बन्ध फाट्ला भन्ने डर। झाडीको त्यो सर्पले टोक्ला भन्ने डर, सकेनी नसकेनी आँट्ला भन्ने डर।
सर्प जस्तै त्यो मान्छेले डसेर जान सक्छ, सर्प जस्तै त्यो मान्छेले डसेर जान सक्छ, या फसाउँछ या आफै फसेर जान सक्छ। सर्प जस्तै त्यो मान्छेले डसेर जान सक्छ, या फसाउँछ या आफै फसेर जान सक्छ। केही सजगता त प्रेममा अपनाउनै पर्छ साथी, केही सजगता त प्रेममा अपनाउनै पर्छ साथी, नत्र जाने मान्छे खिल झैं बसेर जान सक्छ, नत्र जाने मान्छे खिल झैं बसेर जान सक्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग।
नमस्कार।
हस्, अब अरू साथीहरूसँग फोनमा आज कुरा गर्न भ्याउँदैनौँ। 9:50 गइसकेको छ। साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक म वाचन गर्छु। कार्यक्रम बहकिने मन तपाईँ सुन्दै हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको छ। चन्द्रु पौडेलको मुक्तक हो चौथो नम्बरमा। शुक्ला गण्डकी 10 तनहुँका साथी हुनुहुन्छ। केही थान सपनाको खात बनेको छ, जताततै अन्धकारको रात बनेको छ। केही थान सपनाको खात बनेको छ, जताततै अन्धकारको रात बनेको छ। सँगै बाँच्ने सँगै मर्ने बाचा बन्धन टुटाउन बाउबाजेले छुट्याएको जात बनेको छ, बाउबाजेले छुट्याएको जात बनेको छ। अर्को मुक्तक, पाँचौं मुक्तक, बचन राज जोशी, बझाङ, हाल धनगढी कैलाली। यहाँ सबै झुट्टा छन् थाहा पाउनुहोला, मनका गोप्य कुराहरू नखुलाउनुहोला। यहाँ सबै झुट्टा छन् थाहा पाउनुहोला, मनका गोप्य कुराहरू नखुलाउनुहोला। आजको मित्र भोलि शत्रु बनेर प्रहार गर्छ, कसैलाई आफ्नो कमजोरी नबताउनुहोला, कसैलाई आफ्नो कमजोरी नबताउनुहोला। र अन्तिम मुक्तक हो यो साताको। अब छैटौं नम्बरको मुक्तक बाँकी छ। धेरै मुक्तकहरू तपाईँले बहकिने मनको पेजमा नै हेर्न सक्नुहुन्छ। 1,55,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको पेज मात्रै हाम्रो आधिकारिक पेज हो है। यही नामबाट अरू थुप्रै थुप्रैको त्यहाँ सञ्चालन भइरहेछ, अरू थुप्रै थुप्रैले आफ्नो ढंगले चलाइरहनु भएको छ, त्यो म देखिरहन्छु पनि त्यहाँ। तर हाम्रो चाहिँ यो 1,55,000 भन्दा बढी साथीहरूले लाइक गरेको पेज मात्रै हाम्रो हो। कर्मपुन मगर हुकुम, राप्ती गाउँपालिका 3, देउखुरी दाङका साथीको मुक्तक छैटौं नम्बरमा। बजार छिरेदेखि हर प्रहरले दुखी बनाउँछ, बजार छिरेदेखि हर प्रहरले दुखी बनाउँछ, हो सायद सबैलाई यो सहरले दुखी बनाउँछ। अति आवश्यक चीजहरू नै पूरा हुँदैनन् यहाँ, झन हुने नहुने अनेक रहरले दुखी बनाउँछ, झन हुने नहुने अनेक रहरले दुखी बनाउँछ। यो साताको 6 मुक्तक सेगमेन्टमा सहभागिता जनाउने सबै साथीहरूलाई धन्यवाद। आज जो साथीहरूको छनौटमा पर्यो उहाँहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। केही आफ्नो कुराहरू पनि राखौँ भन्ने लागेको छ कि प्रेममा जुन हक जमाउने, अधिकार जमाउने भन्ने कुरा सही हो कि गलत भन्ने विषयमा आफूलाई पनि केही बोलौँ भन्ने लागेको। 9:52 चाहिँ गइसकेको छ। म छोटोमा भन्छु, त्यति भन्नुपर्ने कुरा नि त्यति धेरै छैनन्। प्रेम चाहिँ बुझ्नुपर्ने कुरा के बुझ्नुपर्ने भन्दा पनि बुझिराखेको कुरा सबैले, प्रेम दिमागले भन्दा पनि दिलले गर्ने कुरा रहेछ कि यो चाहिँ। र जहाँ दिमाग हाबी हुन्छ त्यहाँ नाफा नोक्सानको क्यालकुलेसन हुन थाल्छ, जहाँ दिल हाबी हुन्छ त्यहाँ भावनात्मकता बढी हुन्छ, त्यहाँ नाफा नोक्सान हेरिँदैन, त्यहाँ तर्क हुँदैन, त्यहाँ यो फाइदा यो बेफाइदा भनेर त्यस्तो क्यालकुलेसन हुँदैन। र यो प्रेम दिलले गर्ने भएकै कारण त्यो यति भावनात्मक रूपमा बहकिएर अगाडि बढ्छ कि पछि अधिकार जमाउने भन्ने कुरा पनि त्यो मजा लाग्न थाल्छ कि वा मलाई केयर गर्ने कोही मान्छे छ। अघि एकजना साथीले भन्दै हुन्थ्यो नि केयर गर्ने त चाहिन्छ भनेर, त्यो धेरैले यो बेला सोच्ने कुरा पनि हो, केयर गर्ने त चाहिन्छ। यो उमेरमा आफूलाई केयर गर्ने विपरीत लिङ्गी कोही हुनु भनेको त्यो असाध्यै त्यो व्यक्तै गर्न नसक्ने खालको खुसी हुन्छ के। केटालाई केटा साथीले नै खाना खाइस् या सन्चो छ भनेर सोध्नुभन्दा अर्को कोही केटी साथीले सोधिदिँदा अथवा केटी साथीले अर्को केटा साथीले सोधिदिँदा त्यसको महत्व नै अर्कै जस्तो लाग्छ। त्यसो हुँदा अधिकार जमाए जस्तो गरिदिए हुन्थ्यो भन्ने पनि लाग्छ। अलि सोधिदिए हुन्थ्यो या मलाई अलिकति दबाब दिए जस्तो, यसो गर उसो नगर भनेर अलिकति दबाबमै राखे जस्तो हुन्थ्यो किन मलाई यस्तो वास्ता गर्ने मान्छे छ भने जस्तो लाग्छ। तर यो क्रम बढ्दै जाँदाखेरि चाहिँ त्यो केयर र दबावको बीचमा अलि मसिनो मात्रै धर्का हुन्छ कि त्यो अलिकति क्रस गर्ने बित्तिकै त्यो दबाव सिर्जना भइहाल्छ। केयर गर्नु र दबाव गर्नु चाहिँ अलिकति फरक कुरा हो। केयर गरेको, हेरचाह गरेको जस्तो, अलि उसको बारेमा जिज्ञासा के भइरहेछ भनेर आफूले चिन्ता लिएको जस्तो र यसो गर भन्नुको बीचमा थोरै मात्र एउटा मसिनो धर्का हुन्छ त्यहाँ चाहिँ। त्यो थाहा चाहिँ कसरी पाउने हो त केयर र दबाव भन्ने कुरा चाहिँ त्यो अर्को पक्षले कस्तो महसुस गरिरहेछ भन्ने नै हो। जसरी के साथीले भने जस्तो त्यो त हो नि, केयर त गर्नुपर्ने मान्छे चाहियो नि, गर्नुपर्छ, त्यो ठिक हो भनेर जबसम्म उसले महसुस गर्छ त्यो दबाव भएन, त्यो आफैले इन्जोय गरिरहेछ त्यो कुरामा भने त त्यसलाई नराम्रो भन्न मिलेन। तर जब अर्को व्यक्ति अथवा म प्रेमी भएँ भने मेरो प्रेमिकाले चाहिँ मैले जतिखेर पनि गरेको त्यो इन्टरफेयरले उसलाई चाहिँ त्यो गाह्रो परिरहेछ, मेरो हस्तक्षेपले उसलाई अप्ठ्यारो परिरहेछ भने त्यहाँ चाहिँ दबाव सिर्जना भयो, त्यो चाहिँ गर्नु भएन, त्यसमा चाहिँ ध्यान दिन पर्यो। प्रेममा दुईवटा आधारभूत कुरा हुनैपर्छ कि म प्रोग्राममा पहिले पहिले पनि भन्दै आएको छु कि प्रेम भनेको एउटा चाहिँ जोडी रोज्ने स्वतन्त्रता हो। जोडी मैले मेरो जोडी को भनेर रोज्ने, त्यस्तै उसले पनि मेरो जोडी को भनेर रोज्ने। दोस्रो चाहिँ यो सम्बन्ध समानतामा आधारित हुन्छ। प्रेम सम्बन्ध समानतामा आधारित हुन्छ भन्नुको मतलब मैले जस्तो व्यवहार उसलाई गर्छु त्यस्तै व्यवहार ऊबाट पनि मैले स्वीकार्न तयार हुनुपर्छ। होइन भने म मात्रै एकहोरो मैले चाहिँ यसो चाहन्छु ऊबाट, मैले भनेको यो यो उसले मान्नुपर्छ भन्न थाल्यो भने र उसले भनेको चाहिँ म मान्दिनँ भन्न थाल्यो भने त्यो चाहिँ ट्याक्कै प्रेम हुन सक्दैन, किनकि त्यो समानतामा आधारित नै भएन। त्यसमा एउटाले लाद्ने अर्को लादिने क्रम मात्रै सुरु हुन्छ, त्यसैले त्यो हुनु भएन। एउटा तर सुनाउन मन लागिहाल्यो कि मलाई प्रेममा पछि पछि चाहिँ यो किन हाबी हुन्छ भनिरहँदाखेरि एउटा सम्झिहालेँ मैले, कहिलेकाहीँ बोलिरहँदा सम्झिन्छ। जस्तै एउटा मैले पढेको थिएँ, मुल्ला नसरुद्दिन भन्ने शायर, उनले चाहिँ बिहे हुनुभन्दा अगाडि जोसँग बिहे भयो शायरी लेखेर, गजल लेखेर, गीत लेखेर होइन, भावनात्मक कुराहरू, साहित्यिक कुराहरू भनेर यस्तो श्रृङ्गार पुरै मक्ख बनाउने, फुर्क्याउने, प्रशंसाकै प्रशंसाको वेरो गर्थे अरे। जब बिहे भएर आएपछि त्यो क्रम सबै रोकियो। अनि मुल्ला नसरुद्दिनकी श्रीमतीले सोधेछिन् एक दिन, मुल्ला नसरुद्दिन तपाईँ त बिहेभन्दा अगाडि त मलाई यस्तो यस्तो प्रशंसा गर्नुहुन्थ्यो, मलाई त स्वर्गको परीसँग दाँच्नुहुन्थ्यो, चन्द्रमासँग दाँच्नुहुन्थ्यो, अचेल त केही पनि भन्नुहुन्न, अहिले त किन म त्यस्तो छैन कि के हो भनेको। अनि उनले चाहिँ के भन्थे अरे भने, जब म माछा मार्न जान्छु नि, अनि माछाको लागि जुन त्यो बल्छी हुन्छ, बल्छीमा चाहिँ म माछाले खाने केही गऱ्योला अथवा केही त्यसमा आँटा केही हालेर पानीमा फ्याँक्छु त्यो बल्छीमा, ताकि त्यसमा अल्झेर चाहिँ माछा पाखामा आओस्, उसलाई खान मन लागेर। जब म माछालाई घरमा लिएर आउँछु नि बल्छीबाट या झिकेर, त्यसपछि त म त्यो कुरा खुवाइरहन्न नि त भन्थ्यो अरे कि उसले। भनेको बुझ्नुभयो नि तपाईँहरूले। त्यो चाहिँ प्रेममा पनि यस्तै त हो। सुरुमा चाहिँ आफ्नो बनाउनको लागि प्रशंसा या विभिन्न विभिन्न सम्मानजनक शब्दहरू गरिन्छ, पछि त्यो बल्छीमै माछा पारेकै भन्ने उदाहरण त कति ठिक होला नहोला, तर रमाइलोको लागि पनि मैले छुट्टिँदा छुट्टिँदै ट्याक्क सुनाइहालेको कि तपाईँहरूलाई। त्यो पछि त माछा पाखामा झिकेपछि त कसैले पनि माछालाई खुवाउन जाँदैन नि त। त्यस्तै। ओके, 9:57 गएको छ, अब चाहिँ छुट्टिनुपर्छ। यो एउटै कार्यक्रममा विषय उठाएर टुङ्ग्याउन मिल्ने विषय पनि होइन, खैर फेरि यो विचार राख्ने कुरा न हो, निर्कुलमा पुग्न नै त कहाँ सक्छौँ र। यतिन्जेल सँगै बस्नुभयो तपाईँलाई धन्यवाद। निकै गर्मी बढेको छ होला, लामखुट्टे पनि टुइँ टुइँ कराउँदै आउँछ, सुत्न पनि होइन गाह्रो हुन्छ। तपाईँ यस्तो अवस्थाको बीचमा पनि सुनेर बसिरहनु भएको होला, कति साथीहरू युट्युबमा सुन्दै हुनुहुन्छ होला, सबै सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याउने आत्मीय मित्र प्रिय भाइ कुमार परियारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ।
आजको विषयमा मिल्दो जुल्दो जस्तो मुक्तक राख्दै र अन्तमा एकनारायण भण्डारीले लेखेर आशिष अविरलले संगीत भरेपछि सुगम पोखरेल र प्रविशा अधिकारीले गाएको तिमी बिनाको जिन्दगी भन्ने गीत छोड्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृंखलासम्मको लागि चाहिँ ओझेल पर्छु। जब उसले कसैलाई मन पराउन पुग्छ, भन्न नसकेरै कति डराउन पुग्छ। जब उसले कसैलाई मन पराउन पुग्छ, भन्न नसकेरै कति डराउन पुग्छ। पहिले त सबै कुरा प्रिय लाग्या हुन्छ, तर पछि स्वतन्त्रता हराउन पुग्छ, तर पछि स्वतन्त्रता हराउन पुग्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछ नि। नमस्कार।